छौँ। यसको विशेष श्रेय चाहिँ विभिन्न यो पालिकाकै अध्यक्षज्यू लगायतका टिमलाई जान्छ, किनभने उहाँहरूले हामीलाई ल न राखिदिनु पर्यो, हामी चाहिँ प्रचार प्रसार गर्नलाई सम्पूर्ण कार्यमा चाहिँ हामी सहजीकरण गर्छौँ नभन्नु भएको भए आज हामी यो राख्न चाहिँ सफल हुने थिएनौँ। तथापि आजको हाम्रो यो शिविरको विशेषता के छ भनेर म भन्न गइरहेका छु। हामीले आज लगभग 11वटा सेवा चाहिँ यहाँबाट प्रवाह गरिरहेका छौँ, जस्तै जनरल हेल्थ चेकअपको साथसाथै स्त्री रोग, दन्त रोग, नाक कान घाँटी, बाल रोग, आयुर्वेद सेवा, हाम्रो टिबीको एक्सरे सेवा र भिडियो एक्सरे सेवा, परिवार नियोजनको सेवा, ल्याबको सेवा लगाएर साथै आँखाको सेवा पनि आजको यो शिविरबाट चाहिँ हामीले सम्पूर्ण महाभारतवासीहरूलाई चाहिँ उपलब्ध गराउँदैछौँ। एकदम खुसी लागेको छ, यो हामीलाई मौका दिनुभयो, यो जनताको सेवा गर्ने, एकदम दुर्गम काभ्रेको दुर्गम गाउँपालिकामा यसरी आएर सेवा गर्ने मौका दिनुभएकोमा पालिकाको सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
आज त हामीले अस्पताल ल्याएर एक दिनको क्याम्प कतिकै यहाँ वनखु डाँडामा राखेको छ। तपाईँले सदा सदाका लागि क्याम्प होइन, अस्पताल स्थापना गर्नको लागि प्रदेश सरकारले सहयोग गर्नुहुनेछ, त्यो अपेक्षा महाभारत गाउँपालिकामा राखेको छ। मलाई यहाँ आवश्यकताको हिसाबले हेर्ने हो भने सदरमुकाममा चोक चोकमा अस्पताल बनेको हुन्छ, अस्पताल चोक चोकमा बनेको हुन्छ, सेवा लिने सेवाग्राहीहरू त्यही पनि भिडभाडै छ। यहाँ पाँचवटा पालिका, पाँचवटा गाविस जोडेर मिलेको महाभारत गाउँपालिका एउटा पनि अस्पताल छैन। त्यस कारणले गर्दा मेरो विनम्रपूर्वक अनुरोध छ, यस क्षेत्रको माननीय सांसदज्यूलाई पनि, यस क्षेत्रमा आउनुभएका प्रदेशका स्वास्थ्य मन्त्रीज्यू पनि, हामीले चुनावको बेला मिठा मिठा नारा दियौँ, प्रदेश सरकारले दियौँ, सङ्घीय सरकारले दियौँ, नेपाल सरकारले दियौँ। हामीले भन्यौँ, नेपाल सरकारले भन्यौँ कि हामी 753 स्थानीय तहमा अस्पताल बनाउँछौँ घोषणा गऱ्यौँ। हामीले घोषणा गर्नको लागि मात्रै होइन, चुनाव आउने बेलामा घोषणा गर्ने होइन, हामीले जनतालाई सेवा दिनको लागि गर्नुपर्छ। मलाई त्यही लाग्दछ। हामीलाई थाहा छ यो घोषणा गरेको आज 7 वर्ष पुरा भइसक्यो, तैपनि हामीले अस्पताल दिन सकेको छैन। हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरेर 753वटा अस्पतालहरू प्रत्येक पालिकामा दिने घोषणा मात्र होइन, काठमाडौँबाट शिलान्यास गर्नुभएको थियो, तैपनि हामीले बनाउन सकेको छैन। स्वास्थ्य मन्त्रीज्यू,
यो महाभारत गाउँपालिकालाई अब हामीले स्वास्थ्य शिविर सञ्चालन गरेर होस् अथवा स्वास्थ्यमा राम्रो पहुँच कसरी पुर्याउन सकिन्छ, यहाँका आधारभूत अस्पताल बन्दैछ, त्यो आधारभूत अस्पताललाई अब व्यवस्थित रूपले सञ्चालन गर्नको लागि र बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले त्यस अस्पतालमा चाहिने दक्ष चिकित्सकका साथसाथै त्यहाँ आवश्यक पर्ने मेडिकल इक्विपमेन्ट र औषधिको व्यवस्थापन गर्ने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यहाँ यो चाहिँ हामीले यहाँ आधारभूत अस्पताल चाँडै सञ्चालन गरेर मेडिकल इक्विपमेन्ट र औषधिको व्यवस्थापन गर्ने हो र यहाँ चाहिँ दक्ष चिकित्सक पठाउने हो भने हामीले चाहिँ यहीँ चाहिँ ओपिडी सञ्चालन गर्न सक्छौँ। यहीँ चाहिँ यहीँका नागरिकहरूलाई हाम्रा आधारभूत अस्पतालले चाहिँ सेवा दिन सक्छ। त्यतातर्फ केन्द्रित भएर अहिले बागमती प्रदेश सरकार, विशेष गरी स्वास्थ्य मन्त्रालय चाहिँ हरेक पालिका, हरेक जिल्ला र हरेक क्षेत्रमा अहिले स्वास्थ्य शिविर सञ्चालन गर्दै अगाडि बढिराखेको छ।